जय मसीह, यहाँलाई स्वागत छ ग्लोरी मिडियामा। हामी यस घडी आसाम खलासी मण्डलीमा आएका छौँ, चर्चमा आएका छौँ र हामी यस एरियाका नजिकका जग्गाहरूमा हामी यसरी आदिवासी परिवारहरूमा हामीले हामीसँग ल्याएका लुगाहरू, केही प्रेमको चिन्हहरू, खानेकुराहरू यसरी यहाँहरूलाई डिस्ट्रिब्युट गर्दै यहाँ ग्लोरी मिडिया हब च्यानल साथै सिलो चर्च सिङताम, सिलो चर्च रेनक, सिलो चर्च लिङ्मो मिलेर हामीले यसरी यो कार्य गर्न पाइरहेका छौँ। अनि यहाँ यस भेगका मानिसहरूलाई केही हामीले सकेको सहयोग हामी कोलाबोरेसन भएर हामी मिलेर गरिरहेका छौँ। अनि तपाईँहरूले यो कुराहरूलाई हामी किन देखाइरहेका छौँ भन्दाखेरि आसामको यो विभिन्न भेगहरूमा, जस्तै बङ्गालको पनि कतिवटा क्षेत्रहरूमा चाहिँ अझै विभिन्न व्यक्तिहरू, यस्ता व्यक्तिहरू छन् जो चाहिँ आज लाउनु खानेकुराहरूमा धेरै सङ्घर्ष गरिरहेका छन्। अनि हामी हाम्रो जग्गाहरूमा बस्छौँ, हामीले हाम्रो लागि हामी सब प्रशस्त भएर उभिरहेको हुन्छ, तर हामीले यी व्यक्तिहरूलाई केही कुरा गर्न सक्यौँ भने चाहिँ त्यो परमेश्वरको महिमा भएर जान्छ। अनि यसरी हामीले यस जातिहरूलाई, यहाँका जातिहरूलाई प्रेम गर्दै यहाँको वरिपरिका जग्गाहरूमा हामीले सुसमाचारको ट्र्याक्सहरू बोकेर पनि आएका थियौँ पहिला भने हामी यसपालि केही प्रेम स्वरूप केही कुराहरू लिएर आएका छौँ। यी सबै कुराहरू परमेश्वरको महिमा भएको होस्। अनि धेरै तपाईँहरूलाई यो कुराहरूमा प्रेरणा लाग्यो, यो कुरा तपाईँलाई मन पऱ्यो भने तपाईँहरू पनि हामीसँग जोडेर समय समयमा यस जग्गामा आएर यो कामहरू तपाईँहरू गर्न सक्नुहुन्छ।
सिलो चर्चबाट आउनुभएको भाइहरूले आज यहाँ कपडाहरू र नाना तरिका खाद्य वितरणहरू गरिरहनु भएको छ र यस गाउँ, यस एरियाबाट उहाँहरूलाई परमेश्वरले, यहाँको मानिसहरूले प्रभु पाएको होस् भन्दै हामी त्यही कामना गर्छौँ। र अरू कोहीहरू हुनुहुन्छ भने पनि केशव कार्कीसँग जोडिएर र तपाईँहरूले कुनै हेल्प गर्न सक्नुहुन्छ। र हाम्रो सिक्किमबाट आएको सिलो चर्चको टोलीलाई मेरो तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले आएर यहाँ यस्तो किसिमको सघाउ पुर्याउनु भयो। यहाँ
यो भेग, यो तपाईँलाई एक कुरा जोड्नु मन पऱ्यो, यो भेगका मानिसहरूको चाहिँ तपाईँलाई यो अहिले हामी जुन जग्गामा छौँ, यहाँ चाहिँ कति कुरा, के कुराहरूमा चाहिँ यहाँ सङ्घर्ष गरिरहेको देख्नुहुन्छ तपाईँहरूले?
यहाँ अब एक त गरिबी नै छ, यहाँ गरिबी महामारी नै छ। तपाईँहरूले यहाँको के अरे जग्गा हेर्दाखेरि र यहाँको मानिसहरू हेर्दाखेरि तपाईँहरूलाई थाहा हुन्छ। र एउटा मेन यहाँ दुखित, सबैभन्दा दुःख कुरो चाहिँ यो साइकल देखाउँ, यहाँ पानीको प्रब्लम छ, पानीको असुविधा छ र स्कुल पढाइ क्षेत्रमा धेरै पिछाडिएको छ। म त्यही भन्छु तपाईँले जुन सोध्नुभएको कुराको लागि।
हुन्छ, धन्यवाद। साँच्चै तपाईँहरूले यहाँ यसरी हामी यहाँ देख्नु पनि सक्नुहुन्छ है, विभिन्न मानिसहरू यसरी आइरहनु भएको छ। अनि हाम्रोमा थोरै कुराहरू छ, तर पनि अब हामीले जति कुरा ल्याएका छौँ, यो कुराबाट यहाँहरूलाई हामी गर्नेछौँ। हामीलाई यहाँ मानिस यति बेसी निस्किन्छ है, हामीले यो कुरालाई पुऱ्याउनु, डिमान्ड यहाँहरूको पुऱ्याउन सकिरहेका छैनौँ। अनि आगामी दिनहरूमा हामी सबै जुडेर, हामी एक भएर हामीले हाम्रो परिवारलाई, हाम्रो सबैजनालाई हामीले सपिङहरू गर्दै गर्दा के कुराहरू यो भेगका नानीहरूको लागि पनि, यो भेगका दाजुभाइ दिदीबहिनीहरूको लागि अनि प्रभु, यहाँ आएको मानिसहरूको लागि पनि हामी सहयोग गर्नेछौँ। अनि फेरि फेरि हाम्रोमा भएको लुगाहरू, हामी भएको प्रेमको चिन्हहरू जे पनि हुन्छ, खानेकुराहरू हामी भेला गरेर फेरि आउँदो समयहरूमा अझै हामी यस जग्गामा लिएर आएर अनि यस जग्गामा मानिसहरूसँग प्रभुको कुराहरू, प्रभुको प्रेम हामी
एकदमै जरुरतमन्द नानीहरू छ। अनि त्यसको लागि हामी अलिकति यसो सहयोगको लागि आइरहेका छौँ र विशेष परमेश्वरलाई धन्यवाद छ है। पहिला एकचोटि हाम्रो चर्चका जवानहरू, भाइहरू आएर यस ठाउँमा धेरै सङ्घर्ष गरेर फेरि पनि आज एउटा मौका पायौँ र परमेश्वरलाई धन्यवाद छ। आज अलिकति यहाँको गरिब नानीहरूलाई यसो लुगाहरू वितरणको लागि हाम्रो यो सिलो मण्डली, हाम्रो लिम्बुङ रिनक पास्टर कमल शर्मा अनि पास्टर इपाफ्रास छेत्री र हामी टिमहरू आएको छौँ र आज यो अलिकति एउटा मौका पाउँदा परमेश्वरलाई धेरै धन्यवाद दिएको छौँ। यहाँको वरिपरिको मान्छेहरूसँग भेटघाट गर्ने मौका पायौँ र प्रभुलाई धन्यवाद छ।